पशुपतिं धूपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजतरे मनुजा गिरिजापतिं। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट स्वीकार गर्नुहोस् हार्दिक नमन अभिवादन। दर्शक महानुभाव, आजदेखि श्रावण मास सुरु भएको छ। उत्तरायण समाप्त भएर दक्षिणायन सुरु भएको छ र यो महिनालाई शिव मास पनि भनिन्छ। शिव महिमा, शिव गान, शिव स्तुति, शिव जप ध्यान र शिव शक्ति उपासकहरूको लागि यो विशेष महिनाको रूपमा मानिन्छ। त दर्शक महानुभाव, यो कार्यक्रम भविष्य निर्माण यहाँहरूको आफ्नो भविष्य निर्माणको साथमा नेपाल र नेपाली जनताको भविष्य निर्माणको लागि ज्योतिष विद्याको आधारमा के कस्तो मार्गदर्शन गर्न सकिन्छ सो गर्ने उद्देश्यले सञ्चालन भएको कार्यक्रम हो र यसमा धर्म, अध्यात्म, सांस्कृतिक लगायतका विषयहरूमा पनि चर्चा गरिन्छ। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ भेषबहादुर रावल। 2042 साल 11 महिना 21 गते जुम्ला तातो पानीमा रात्रि गत घटिका 28:32 मा जन्म भएको भनेर लेख्नु भएको छ। यसको मतलब 21 गते राति 22 गते बिहान 5 बजेर 41 मिनटमा जन्म भएको देखिएको छ। र भेष बहादुर राहुल भाइ, तपाईको मूल नक्षत्रको तृतीय पाउ भबाट नाम आएको छ र ग्रह चाहिँ कतिपय पक्षमा बडो उपलब्धिमूलक देखिएको पनि छ है। लग्नमा सूर्य ग्रह, साथमा बृहस्पति, दोस्रो स्थानमा शुक्र र बुध ग्रह र यसै गरी तृतीय स्थानमा राहु ग्रह, नवम स्थानमा केतु ग्रह, यो काल सर्प योग बनाएको ग्रह देखियो र साथै दशममा मंगल र शनिश्चर, एकादशमा चन्द्रमा ग्रह रहेको छ। यस्तो ग्रह परिरहेको हुँदाखेरि कतिपय पक्षमा अलि खराब पनि गर्ने सम्भावनालाई पनि सङ्केत गरेको छ। र तपाईको बृहस्पति गुरु ग्रह अस्त देखिएका छन् र राजयोग परेको छ है। तपाईले जिज्ञासा राख्नु भएको छ, जागिर खाने ग्रह देखिएको छ, जागिरको विषयमा तपाईको जिज्ञासा छ र समग्रमा जागिरमा राम्रै हुनेछ। र कहिलेकाहीँ सामान्यतया अपयश, झन्झट, अलि आरोप, अपवाद, मुद्दा, मामिला यस्तोको पनि कतै कतै शङ्का सम्भावनालाई देखाइरहेको छ र पनि समग्रमा जागिरको पक्ष राम्रो देखिन्छ र आय आम्दानीको पक्षमा ग्रह बलियो भएर बसेको छ। चन्द्रमा ग्रह आय स्थानमा गएर बसेका छन्, राम्रो देखिएको छ। र बरु अलिकति तपाईको ग्रहको जुन समष्टिमा चाहिँ विश्लेषण गर्दाखेरि कहिलेकाहीँ अलिक कैफियत आम्दानी अथवा सजिलो तरिकाबाट अलि बढी कमाउन खोज्ने मनोविज्ञान पनि हाबी हुने र त्यसले कहिलेकाहीँ पछुतो अथवा पश्चाताप पार्ने, अलि आफ्नो व्यक्तित्वमा पनि रास ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसलाई पनि मनन गर्नुहोला। र साढे साती शनि दशा चलिरहेको अवस्था छ। यसै गरी रोगेश चन्द्रमाको पनि पालो महादशामा चलिरहेको देखिएको छ र यो खालको ग्रह चलिरहेको, यस्तो खालको ग्रहको अवस्था भइरहेको हुँदाखेरि अलि धेरै अनुकूल नभएर कहिलेकाहीँ कुनै कुनै पाटोमा प्रतिकूलको पनि अनुभूति हुने देखिएको छ। अलि सङ्घर्ष पर्ने, काम गर्ने कुराहरूमा चाहिँ अलि ढिलासुस्तीहरू हुने, चाहिँ अलि अपयशहरू पनि आइपर्ने, यस्तो खालको पनि रनिङ समय देखिरहेको छ। त्यस्तो हुनाले त्यतातिर पनि अलिकति सचेत हुन जरुरी छ। तपाईँले आफ्नो मेरो चलिरहेको समय यस्तो छ भन्ने जानेर त्यही अनुसारको चाहिँ आफ्नो मानसिक चाहिँ एउटा चाहिँ उ गर्नुभयो भने राम्रो हुनेछ, भनेको चित्त बुझाउने चाहिँ उ गर्नुभयो भने राम्रो हुनेछ। र कतिपय मानसिक योजनाहरू पनि अलिकति सहज चाहिँ भइहाल्छ भन्ने खालको नभएर अलिकति सङ्घर्ष पर्न सक्छ भन्ने खालको मानसिक तयारीलाई राखिरहनु भयो भनेदेखि तपाईँलाई कुनै पनि काम गर्न खोज्दाखेरि काम नबनेर अथवा काममा ढिला सुस्ती भएर हैरानी भएर दुखी हुन पर्ने छैन। मेरो आफ्नै अहिले यति बेलाको पिरियड यस्तो छ भनेर चित्त बुझाउन सक्नुहुनेछ। ती कुराहरू छन् र पछिको लागि ग्रह राम्रै देखिएको छ। व्यापार व्यवसायतर्फ उद्यमतर्फ पनि राम्रो हुने ग्रह हो यो। त्यस्तो खालको ग्रह देखिएको छ। त्यस हुनाले यसरी तपाईँले बुझ्नुहोला। अहिले समय चलेको समय केही प्रतिकूल भए पनि समग्र जीवनको पाटो चाहिँ राम्रो छ भन्ने कुरा बुझ्नुहोला। र साढे साती शनिश्चर र महादशामा चन्द्रमा दशा चलिरहेको हुनाले यी दशाको चाहिँ आफ्नो गक्ष अनुसारको, आफ्नो औकात अनुसारको, हैसियत अनुसारको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। त भेषबहादुर राहुलजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो कार्यक्रम मार्फत धेरै खालका जिज्ञासाहरू आइरहेका छन्। कतिले आफ्नो व्यक्तिगत भविष्य निर्माणको विषयमा अथवा आफ्नो भविष्य कस्तो छ भन्ने जिज्ञासाहरू पठाइराख्नु भएको छ। कतिले केही सामाजिक कुराहरूलाई, राष्ट्रिय कुराहरूलाई पनि उत्थान गरिराख्नु भएको छ अथवा उठाइराख्नु भएको छ, मसँग सेयर गरिराख्नु भएको छ। मैले बेला बेलामा यो कार्यक्रम मार्फत राष्ट्रको भविष्य निर्माणको विषयमा पनि केही कुराहरू गर्दै आइरहेको छु। त्यसको विषयमा पनि जिज्ञासाहरू अथवा सल्लाह सुझावहरू दिनुभइरहेको छ। जसले जस्तो जस्तो खालको सल्लाह सुझाव दिनुभएको छ, सकारात्मक सल्लाह दिनुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर राष्ट्रको समुन्नति कसरी हुन्छ, देशको विकास कसरी हुन्छ, हामी नेपाली भनेर गर्व गर्न पाउने अवस्था कसरी हुन्छ भन्नेमा सचेत नागरिकहरूको चाहिँ ध्यान आकृष्ट हुनु स्वाभाविक पनि हो, हुनु पनि पर्छ। र हामीले राष्ट्रको नै भविष्य बनेन भनेदेखि हामी आफ्नो व्यक्तिको चाहिँ भविष्य सुनिश्चित भएर पनि राष्ट्रको सुनिश्चित हुन सकेन भने त्यहाँ पनि हामीलाई त्यति मजा हुँदैन, त्यति गौरव गर्न पाउने ठाउँ रहँदैन। त्यस हुनाले हामी आफ्नो व्यक्तिगत भविष्य सँगसँगै राष्ट्रको पनि भविष्यको कुरा जोडिएको छ। र मैले यहाँनिर अर्को एउटा जिज्ञासा लिन्छु, फेरि यस्ता चर्चाहरूलाई जोड्नेछु। र अहिले चाहिँ जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ लोकबहादुर कटुवाल। उहाँले धनकुटादेखि आफ्नो जिज्ञासा पठाउनु भएको छ। 2018 साल 12 महिना 2 गते सोमबार बिहान 9:10 बजे भनेर लेख्नु भएको छ। 9 देखि 10 हो या 9 बजेर 10 मिनट हो त्यो बरु अस्पष्ट छ, तर मैले यहाँ चाहिँ राखेर हेर्दाखेरि 9 बजेदेखि 10 बजेसम्मको लगन एउटै पर्न आएको हुनाले मैले उहाँको यहाँ समाहित गरेको छु र धनकुटामा जन्मनु भएको छ। त लोकबहादुर कटुवालजी, तपाईँको कुम्भ लग्न परेको छ, मेष राशि परेको छ र लोकबहादुर कटुवाल बुवालाई चाहिँ उहाँको पारिवारिक चिन्ता चाहिँ रहेको उहाँको चाहिँ बेहोरामा त्यस्तो देखिएको छ। यसै गरी उहाँको जिज्ञासा हेर्दाखेरि चाहिँ बुढेसकालको एउटा व्यवस्थापन, पारिवारिक व्यवस्थापनको विषयमा पनि उहाँलाई अलिकति चिन्ता देखिएको छ। स्वाभाविक पनि हो, मान्छेले चिन्ता गर्नु आफ्नो भविष्यको बारेमा, आफ्नो पारिवारिक विषयको चाहिँ बारेमा चिन्ता गर्नु स्वाभाविक पनि हो। त कटुवाल बुवा, तपाईँको तृतीय स्थानको चन्द्रमा, छैटौँ स्थानको राहु, एकादश स्थानमा मङ्गल शुक्र, द्वादश स्थानमा पाँचवटा ग्रह बसेका छन्। एक खालको प्रव्रज्या योग है, सन्यास योग पनि भनिन्छ, वैराग्य योग पनि भनेर ज्योतिष शास्त्रहरूले वर्णन गरेका छन्। कतै कतै त्यसको त्यो खालको चाहिँ यो ग्रहले चाहिँ जुन योग बनाइरहेको छ त्यो खालको योगको तपाईलाई इम्प्रेसन, त्यो खालको चाहिँ चेतना चिन्तन आइरहेको भन्ने खालको देखिएको छ। महादशामा बृहस्पति दशा चलिरहेको देखिएको छ, योगिनीमा सङ्कटा दशा छन्। भलै तपाईलाई अलिकति चाहना हुन्छ, भलै पारिवारिक चिन्ता पनि हुन्छ, चाहना पनि हुन्छ, तर पनि त्यो जुन योग बनाइरहेको छ ग्रहले, त्यो योगले गर्दा कतै कतै वैराग्यपनको पनि चाहिँ उत्प्रेरणा आइरहेको भन्ने देखिएको छ। र अहिले चलेको दशा चाहिँ त्यति धेरै राम्रो पनि मानिँदैन। भलै बृहस्पति महादशा भए पनि तपाईको लागि मार्केश महादशा हो। यसै गरी सङ्कटा सङ्कटा नै भइहाल्यो र स्वास्थ्य लगायत चाहिँ घरायासी व्यवहारिक पक्ष चाहिँ अलि प्रभावित हुन सक्ने देखिएको छ र मानसिक पक्षलाई पनि चाहिँ अलि कमजोर बनाउँछ यस्तो दशाले। तपाईलाई त्यसकै असरहरू देखिरहेको मैले बुझेँ, तपाईले पठाएको चाहिँ सन्देशबाट त्यो बुझेँ अथवा तपाईले जिज्ञासाबाट मैले त्यो बुझेँ। पारिवारिक सम्बन्ध र अन्य चाहिँ अवस्था अथवा व्यवस्था चाहिँ तपाईको बसोबास आदिको विषयमा चाहिँ पक्षमा ग्रहले राम्रै चाहिँ भूमिका दिएको छ। किनभने चतुर्थेश र दशमेश ग्रह एकादशमा गएर बसेका छन्, भलै अस्त देखिएका छन्, अलिक कमजोर देखिएका छन्, तथापि तपाईले चाहिँ राखेको मुख्य जिज्ञासा मध्ये चाहिँ जिज्ञासालाई भूमिका दिने ग्रह यिनै हुन्। त्यस हुनाले त्यो एकादश स्थानमा गएर बसेको हुनाले तपाईलाई उपलब्धि कर्नै छन्, त्यस्तो नोक्सानी क्षति खति दिने नभएर उपलब्धि कर्नै भएको छ। त्यस हुनाले त्यसको विषयमा त्यो पाटोमा तपाईले त्यति धेरै चिन्ता गर्न पर्ने देखिएको छैन, त्यसरी बुझ्नुहोला। र त चाहिँ कटुवाल बुवा, लोकबहादुर कटुवाल बुवा, तपाईले बरु अहिले यति बेला बृहस्पति महादशा र सङ्कटा योगिनी दशाको स्वस्ति शान्तिको केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। साथै अहिले यति बेला अढैया शनिश्चर पनि फेरि चलिरहेको अवस्था छ, त्यसको लागि पनि केही उपाय गर्नुहोस्। उपाय भनेका धेरै खालका उपायहरू छन्। तपाईले महामृत्युञ्जयको जप गर्नुहोस्, त्यसपछि गएर बृहस्पतिको चाहिँ पनि जप गर्नुहोस् र यताबाट सङ्कटाको नि जप गर्नुहोस्, शनिश्चरको पनि जप गर्नुहोस्। एक एक माला गर्नुभयो भने पनि तपाईलाई आधा घन्टा, दिनको आधा घन्टा जति समय लाग्ला, त्यही पनि लाग्दैन, तथापि त्यति लाग्ला तपाईलाई। त्यो गर्नुभयो भने एउटा योग्य पण्डितबाट सङ्कल्प गराएर यी दशाहरू शान्ति होउन् भनेर चाहिँ सङ्कल्पमा कामना गरेर तपाईले चाहिँ त्यसरी त्यो मन्त्रहरू जप गर्ने सुरु गर्नुभयो भने तपाईलाई केही दिनमै त्यो मन्त्रको प्रभावले अलिकति सुख शान्ति, अलिकति चाहिँ सन्तुष्टि बढाउँछ र तपाईलाई आफूलाई पनि अनुभूति हुन्छ, यो मैले यो जप गर्न थालेपछि यस्तो भयो भनेर तपाईलाई चाहिँ आफूलाई पनि अनुभूति हुन्छ। एउटा गुरुबाट, एउटा पण्डितजीबाट सङ्कल्प गराएर ती मन्त्रहरू उहाँबाट लिएर चाहिँ दीक्षा लिएर अनि सुरु गर्नुभयो भने त्यसरी राम्रो हुनेछ। त लोकबहादुर बुवा, तपाईलाई पनि धन्यवाद छ। त दर्शक महानुभाव, मैले यसभन्दा अघिल्लो प्रसङ्गमा चाहिँ राष्ट्रिय चाहिँ कुराहरूलाई जोड्न खोजेको थिएँ, देशको भविष्य निर्माणको विषयलाई जोड्न खोजेको थिएँ। यसभन्दा अघिल्ला अन्य केही दिन अगाडिका चर्चाहरूमा पनि मैले यो कुरा यस्तै कुराहरूलाई चाहिँ म भन्दै पनि थिएँ। र अहिले चाहिँ धेरै लामो समयपछि नेपालको स्थानीय स्तरको स्थानीय निकायको निर्वाचन भएको अवस्था पनि छ। अब एउटा प्रदेशको मात्रै निर्वाचन हुन बाँकी छ। धेरै ठाउँका चाहिँ एक दुई स्थानको बाहेक धेरै ठाउँको चाहिँ निर्वाचनको परिणामहरू आइसकेको छ। सायद अब भरतपुरको बाहेक अरू सबै ठाउँको आइसकेको जस्तो लागिरहेको छ। र यस्तो अवस्थामा अलिकति विकेन्द्रीकरणको चाहिँ नीतिलाई सरकारले लिने भनिरहेको अवस्था पनि छ। त्यस हुनाले राष्ट्रको भविष्य निर्माण अथवा आफ्नो समाजको, आफ्नो स्थानीय निकायको भविष्य निर्माणको विषयमा हामीले चाहिँ अलिकति चासो राख्न पनि जरुरी छ। किनभने आफ्नो कुनै पनि नागरिकको चाहिँ भविष्य निर्माण हुनको लागि, भविष्य बन्नको लागि त्यो समाजको, त्यो राष्ट्रको पनि भविष्य सुनिश्चित हुन जरुरी छ अथवा बन्न, विकास हुन जरुरी छ, समुन्नति हुन जरुरी छ। त्यसको लागि हामीले पहिला आफ्नो जन्मस्थानको अथवा आफ्नो बसोबास भएको स्थानको पनि चाहिँ भविष्य निर्माण गर्न सक्नुपर्छ। आफ्नो स्थानमा, आफ्नो स्थानीय निकायमा रहेका साधन स्रोतहरूको कसरी युटिलाइज गर्ने भन्ने विषयमा हामी सबै नागरिकहरू एकदमै सचेत हुन जरुरी छ। र कतिपय राष्ट्र र समाजसँग सम्बन्धित यस्ता कामहरू सुरुवात गर्ने बेलामा शुभ मुहुर्तमा सुरु गर्नुपर्छ। सुरुवातको समयमा शुभ मुहुर्त पारेर गरियो भने अनि त्यसपछि उपरान्त चाहिँ त्यो कामलाई निरन्तरता दिने काम चाहिँ लाई भने त्यति सधैँभरि समय हेरिरहनु जरुरी हुँदैन र सबैले यो मनन गरिदिएदेखि राम्रो हुने थियो। कतिपय राष्ट्र र जनतासँग सम्बन्धित विशेष महत्त्वपूर्ण कार्यहरू सही समयमा नहुँदाखेरि देशले केही चाहिँ दुर्गतिहरू भोग्न परिरहेको स्थिति पनि भएको हुनाले मैले यो कुरालाई जोड्न खोजेको हुँ। फेरि मैले अर्को एउटा जिज्ञासा लिन्छु, फेरि अनि त्यसपछि फेरि समयमा यस्तै केही चर्चाहरू गरौँला। र अहिले जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ छत्रकुमारी। नुहारनको नाम चाहिँ छत्रकुमारी रहेछ, बोलाउने नाम रोशनी कार्की भनेर भन्नुभएको छ। 2047 साल 4 महिना 6 गते बिहान 6:46 शनिबार सिन्धुलीमा जन्म भएको भनेर लेख्नु भएको छ। 27 वर्षीय रोशनी बहिनी अथवा छत्रकुमारी ले वैवाहिक सम्बन्ध, व्यवसाय र स्वास्थ्यको विषयमा भनेर चाहिँ कोड गर्नुभएको छ। त बहिनी, तपाईँको कुण्डलीमा केही सुन्दर पक्षहरू देखिए। लग्नमा शुक्र र चन्द्रमाको स्थिति देखियो, त्यो बडो राम्रो स्थिति देखियो। त्यसै गरी द्वितीय स्थानमा सूर्य, बुध, बृहस्पति, केतु ग्रह देखियो। चारवटा ग्रह, चतुर्ग्रह योग पर्यो, बुधादित्य योग पर्यो, बृहस्पति उच्च भयो। र यसै गरी सप्तम स्थानमा शनि ग्रह देखिएको छ। आठौं स्थानमा राहु, एकादश स्थानमा मङ्गल ग्रह। मङ्गल ग्रह असाध्यै राम्रो भएर, बलियो भएर एकादश स्थानमा बसेको छ। र मैले त्यही भएर भन्दैछु, केही पक्ष असाध्यै सुन्दर पक्ष छन् र यसको जुन सुन्दर पक्ष छ अथवा राम्रो पक्ष छ त्यसको व्यवस्थापन गर्न नजान्दाखेरि अथवा व्यवस्थापन नहुँदा चाहिँ अलि दुःख बेसाउन पर्ने हो कि भन्ने पनि सम्भावना अथवा आशंकाहरूलाई ग्रहले लक्षित गरेको अवस्था छ। तपाईले बुझ्नुहोस् है छत्र बहिनी, तपाईले यो कुरा बुझ्नुहोला। भन्न खोजेको केही पक्ष असाध्यै राम्रो छ, तर त्यो राम्रो पक्षलाई तपाईले व्यवस्थापन सदुपयोग गर्न नजान्दाखेरि त्यसले तपाईलाई अलि दुःख बेसाउन पर्ने भनेको दुःख पाउने पनि हो कि भन्ने सम्भावना देखायो भनेको है। र अलि सोचाइको पक्ष चाहिँ नै अलि दोषी हुन सक्ने देखियो। यस्तो गर परेका मान्छेहरूमा अलि केही सम्बन्धको पक्षहरू अलि अस्पष्ट देखिन जान्छ है। यी कुराहरू छन्। तपाईको आफ्नो चाहिँ सोचाइको पक्षमा को कुरा गर्दैछु मैले। व्यवसायको पक्षले भने चाहिँ राम्रो देखिएको छ, तपाईलाई लाभ गर्ने देखिएको छ, र चाहिँ व्यापार गर्नु राम्रो हुनेछ। र प्रोजेक्ट, एनजिओ जन्य क्षेत्रमा जागिर सागिर पनि मिल्ने ग्रह परेको छ। चाहिँ कम्युनिकेसन, इन्फर्मेसन टेक्नोलोजी, प्राविधिक कार्यहरू अनि फेसनेबल चाहिँ पक्ष यस्तोमा चाहिँ तपाईलाई राम्रो हुने ग्रह लिएर आउनुभएको छ। त्यस हुनाले अहिले यति बेला चाहिँ महादशामा शनि महादशा पनि चलिरहेको देखिएको छ र तपाईलाई त्यो महादशाको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो हुनेछ। अलिकति शनि दशाले तपाईलाई अलि कहिलेकाहीँ चाहिँ आफूलाई पछुतो हुने पक्षमा खुट्टो पुर्याउँछ कि अथवा त्यस्तो क्षेत्रसँग टच गराउँछ कि, विशेष गरेर विपरीत लिङ्गीसँग सम्बन्धित क्षेत्रमा गएर त्यो ग्रह बसेको छ, अलि पछुताउन पार्ने हो कि भन्ने शङ्काहरू देखिएको छ। त्यस हुनाले तपाईँले भर विश्वास गरेको मान्छेहरूबाट विश्वासघात हुन सक्ने सम्भावनाहरू छ। त्यस हुनाले अलि होसियारी गर्नुहोला, मनलाई अलि संयम गर्नुहोला। मैले यहाँभन्दा धेरै यो टेलिभिजनको कार्यक्रमबाट भन्न त्यति उपयुक्त पनि हुँदैन, यो कुरालाई बुझ्नुहोला। देवीको व्रत गर्नुहोस्, देवीको पूजा गर्नुहोस्। तपाईँ आफै पनि देवी रूपा हुनुहुन्छ, त्यसो मातृशक्ति हुनुहुन्छ। त्यस हुनाले देवीको श्रद्धा भक्ति स्तुति उपासना गर्नुहोस्, तपाईँलाई त्यसबाट पनि अलिकति राम्रो हुनेछ। त छत्र बहिनी, तपाईँले राम्रो खालको पन्ना धारण पनि गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँलाई फाप्नेछ, सुट गर्नेछ, आफ्नो प्रगतिलाई अगाडि बढाउन सहयोग गर्नेछ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ भने अथवा यो कार्यक्रम तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने, यो कार्यक्रम भनेको ज्योतिष विज्ञानको आधारमा, ज्योतिष विद्याको आधारमा नेपालको र नेपाली नागरिकको भविष्य निर्माणको लागि चाहिँ के कस्तो खालको चाहिँ सहयोग गर्न सकिन्छ अथवा के कस्तो खालको सल्लाह सुझाव दिन सकिन्छ, त्यसमा आधारित कार्यक्रम हो। यदि यहाँलाई पनि यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू पठाउने इच्छा भएको खण्डमा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान र साथमा आफूले सोध्न खोजेको जिज्ञासा लेखेर यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै यहाँले प्रत्यक्ष भेटेर आफ्नो भविष्य निर्माणको बारेमा विस्तृत रूपमा सल्लाह सुझाव लिन चाहनुहुन्छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर अग्रिम रूपमा समय लिएर, समय फिक्स गरेर अथवा एपोइन्टमेन्ट लिएर चाहिँ त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। र साथै यस कार्यक्रममा वास्तु, स्वास्थ्य, धर्म संस्कृतिसँग सम्बन्धित विषयहरूमा पनि जिज्ञासा राख्न अथवा आफूले यो कार्यक्रमलाई अझै बढी प्रभावकारी बनाउन चाहिँ कुनै सल्लाह सुझाव दिन मन लाग्छ भने त्यो पनि दिन सकिनेछ। त दर्शक महानुभाव, अहिलेलाई भने आजको यो कार्यक्रमको समय सीमा समाप्त भएको सङ्केत प्राप्त भएको छ। प्राविधिक क्षेत्रमा सहयोग गर्नुहुने सबै टिमलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।